जापानका प्रथम विदेशी कराते प्रशिक्षक सिहान पेम्बा तामाङले 8 फरवरीको दिन दार्जीलिङमा करातेको प्रशिक्षण प्रदान गर्ने भएका छन्। निहोन सोतोकान कराते do फेडरेसनका संस्थापक एवं करातेका पूर्व विश्व च्याम्पियन आठौं दान सिहान पेम्बालाई दार्जीलिङले घरिघरि बोलाउने गर्दछ। 40 वर्षदेखि जापानमा रहेर करातेको प्रशिक्षण प्रदान गर्दै आएका पेम्बा तामाङको नेतृत्वमा रहेको निहोन सोतोकान कराते do फेडरेसनको 26वटा देशमा शाखा सञ्चालन भइरहेका छन्।
दार्जिलिङ नमस्ते। म फर्स्ट यहाँनिर आएको चाहिँ अहिले फर्स्ट मुम्बईमा हाम्रो नेसनल टुर्नामेन्ट थियो र त्यहाँ दार्जिलिङ केटाहरूले पनि भाग लिएर राम्रो रिजल्ट लिएर फर्किसके तिनीहरू। अनि सेकेन्ड केरलामा थियो र आज अब 2-4 दिन अब दार्जिलिङ बसेर यहाँ दार्जिलिङ केटाहरूले पनि ट्रेनिङ गराएर पर्सि सन्डे चाहिँ सिलगढीमा छ प्रोग्राम। त्यसपछि फर्किन्छु म उता बाहिर फर्किन्छु।
रेगुलर प्रत्येक वर्ष नै तपाईँ यसरी आइरहनुहुन्छ भारतमा या यसपालि कुनै ग्याप गरेर आउनुभएको छ?
होइन, एभ्री इयर म आइ नै रहन्छु, दार्जिलिङसम्म पनि आइरहन्छु।
अनि विश्वमा अन्य अन्य देशहरूतिर पनि तपाईँ कार्यक्रम यो प्रकारको करातेको जुन चाहिँ उयस गरेर जानुहुँदैछ अहिले?
हजुर, यहाँबाट जाने बित्तिकै अब क्यानाडाको टिमहरूसँग उयो हुन्छ, उनीहरूको क्याम्प गर्नुपर्छ। अनि क्यानाडाको सिधै तुरेपछि म फ्रान्स जान्छु होला। फ्रान्सको हाम्रो युरोपियन सेमिनार हुन्छ। त्यसपछि फेरि जापानमा ब्याक भएर हामी फेरि आफ्नो सेमिनारहरू गर्दै जान्छौँ।
विगत कति वर्षदेखि तपाईँ जापानमा हुनुहुन्छ अहिले?
म त भयो अलमोस्ट 40 वर्ष जस्तो हुन लागिसक्यो बसेको।
अनि अहिले अब भनिन्छ नि जापानमा सेन्सी या सिहान के उयसमा तपाईँलाई उहाँहरूले त्यो सामेल गर्नुभएको छ त्यहाँ?
हजुर, मेरो अहिले मेन त अब वहाँनिर अर्गनाइजेसनको सबसे उयो नै मै छु, सुसुकी सिहान भन्छ। त्यसपछि प्रेसिडेन्ट पनि मै छु र हाम्रो अलमोस्ट 26 कन्ट्रीमा मेरो ब्रान्च छ मेरो अन्डरमा र अलमोस्ट घुमिरहन्छु तपाईँको।
जापानमा कतिजना सिहान यसरी छ?
फरेनर भन्नुहोस्, फरेनरमा अहिलेसम्म मै खालि होला एउटा गरिरहेको। र अब जापानिजहरू त थुप्रै छ, त्यसमध्येमा अब बाहिरबाट गएकोमा म छु एउटा अहिले।
यता दार्जिलिङबाट तपाईँ जापान कुन चाहिँ उमेरमा जानुभएको छ?
दार्जिलिङबाट एक्ज्याक्ट छाडेको म 19 वर्षको उमेरमा छाडेको होला, 18देखि 19कोमा।
दार्जिलिङमा नै कराते सिकिरहनु भएको थियो पहिला या जापानमै गएर नै तपाईँले क्लास गर्नुभएर यसरी वर्ल्ड च्याम्पियनसिप पनि जित्नुभयो?
हजुर,
दार्जिलिङबाटै सुरु गर्नुभएको थियो के भने यसमा सबै बताइदिनु न यसबारे।
मेन चाहिँ अब दार्जिलिङमा सिक्न सिकेको थिएँ मैले। अब हाम्रो त्यो लोकल कराते थियो त्यस समयमा र 10 वर्षदेखि गरेको गर्नु त। अनि उहाँ गएर अब मेन चाहिँ तपाईँको अब यहाँनिर अब नजानी जानी गरिरहेको थियो रहेछ। उहाँ गएपछि फेरि बेसिक सब जेरोदेखिकै स्टार्ट गरेर सुरु गरेको यहाँनिर। हजुर,
अनि वर्ल्ड च्याम्पियनसिप कुन चाहिँ सालमा चाहिँ गर्नुभएको थियो तपाईँले?
ए वर्ल्ड च्याम्प भएको चाहिँ 1988मा र 1990मा फेरि थर्ड भएको थिएँ। अब सानो सानो टुर्नामेन्टहरू त नेसनल टुर्नामेन्ट, जापान नेसनलको टुर्नामेन्टहरू त खेलि नै रहन्थेँ।
8 दानसम्म पुग्ने तपाईँको जुन चाहिँ 8 दान प्राप्त गर्नुभयो तपाईँले नि करातेमा, यहाँसम्मको जर्नी कस्तो थियो तपाईँको?
हजुर, अब जर्नी तपाईँको दार्जिलिङबाट सुरुवात भएको अब टफै थियो। अब सानोमा अब सानोदेखि हेऱ्यो भने अब जजबजारमा जन्मेको, अब फ्यामिलीमा अलिकति ठुलो हुँदा भनौँ अब 10 वर्षदेखि कुल्ली काम गरेको मैले। खानुको लागि अब आज खायो भोलि के खाउँ भन्ने अवस्था थियो। तर मेरो इन्सपिरेसन चाहिँ एउटा करातेमै थियो, इन्सपायर गरेको थियो मलाई र कराते नै त्यो समयदेखिको ट्रेनिङहरू चाहिँ गरिरहन्थेँ। त्यसपछि अब त्यहाँबाट जापान गएपछि अब त्यो फेरि लाइफ त अब टफै छ र मेरो अहिले त्यसरी तपाईँले एक वचनमा सोध्नुभयो भने चाहिँ डाइरेक्ट यो यस्तो भयो भनेर बताउन सक्दिनँ। तर मेरो आफ्नै स्टाइल चाहिँ कस्तो छ भने त्यो जति आफूलाई च्यालेन्जहरू आयो भने पनि अगाडि हेरेर सधैँ नै हिँड्नु थालेपछि चाहिँ सायद त्यो मैले पाएको दुःखहरूको उयसहरूको उति फिल पनि हुँदैन।
अनि जापानमा पनि हामीले सुने, तपाईँको धेरै अन्तर्वार्ताहरू हेरेको होइन, अनि पढेको पनि। जापानमा पनि जुन चाहिँ तपाईँ कराते क्लास जोइन गर्दाखेरि धेरै नै दुःख गर्नु परेको थियो, बाहिर नै काम गर्दै सुत्ने ठाउँहरू पनि धेरै नै प्रबन्धहरू मिलेको थिएन भन्ने के भन्नुहुन्छ यसबारे?
अब हेर्नुहोस्, अब जापान आफ्नो देश पनि होइन, यो वेयर यहाँबाट मुम्बईतिर सिटीमा जाँदा पनि टफै पर्छ। अन्त अब फर्स्ट अब त्यही त हो, भाँडा मोल्नुदेखिको लिएर कामहरू जे जे पाउँछ त्यो त्यो गर्दै बिस्तारै बिस्तारै एडजस्ट गर्दै एडजस्ट गर्दाखेरि अब ट्रेनिङ पनि अब त्यही हो, जेरोदेखि स्टार्ट गरेको टफै पर्थ्यो। मेरो टाइममा म सँगसँगै अब कतिवटा फरेनरहरू बाहिरकोहरू भाग्नेहरू पनि थुप्रै थियो तपाईँको, किन कन्टिन्यू गर्नु सकिँदैन। तर हामीले चाहिँ अब सानैदेखिको दुःख गरेकोले गर्दाखेरि चाहिँ त्यो सर्भाइभ गर्नु सक्यो होला मैले सायद। मेरो फेरि जापान गएपछि कुनै इन्टेन्सन पैसा कमाउने यो कमाउने इन्टेन्सन थिएन, र सिर्फ करातेमा नै मेरो होल लाइफ नै इन्भेस्ट भएर आयो र त्यसको रिजल्ट सायद अहिले पाइरहेको छु होला मैले।
विश्वमा अहिले कतिवटा देशतिर चाहिँ तपाईँले यो चलाइरहनु भएको छ आफ्नो संस्था
हजुर, एनएसकेएफ। हजुर, एनएसकेएफको अन्डरमा अहिले ब्रान्चेसहरू 26 कन्ट्रिजमा छ र अब होल कन्ट्रीमा त भ्याइँदैन म जान, इयरली 5 टाइम्सदेखिको 6 टाइम्स बाहिरभित्र इन आउट गरिरहन्छु।
एनएसकेएफ होइन?
अरू चाहिँ तपाईँको सेन्टर बनाएर उनीहरू त्यहाँ ट्रेनिङ गर्न आउने, कोही जापान ट्रेनिङ गर्ने आउने, र प्लस युरोपतिर गयो भने युरोपमा अब सबै मेरो ब्रान्चेसहरू जोइन भएर हामी सिनियर सेमिनार गर्छौँ, क्याम्पहरू गर्छौँ।
दार्जिलिङ आउनु मन लागिरहन्छ तपाईँलाई?
त्यो त मन लागिरहेको छ नि तपाईँको, अब आफ्नो जन्मेको जग्गा हो, प्लस कञ्चनजङ्घाले बोलाइरहन्छ मलाई।
के फ्युचर प्लानहरू दार्जिलिङको लागि?
हजुर, फ्युचर प्लान कस्तो छ भने तपाईँको हुन त उहिले जमानादेखि नै मैले सोची नै रहेर आएको हो र अब यहाँ आएर गरेर फेरि कसलाई जिम्मा दिने, अब उनीहरूले जिम्मा दिएर राम्रोसँगले गर्ने क्यापेसिटी भएन भने त्यसको उयो नै हुँदैन।
फ्युचर प्लानहरू दार्जिलिङको लागि?
र अहिले हालमा चाहिँ केटाहरू राम्रो, एकदम राम्रो हुँदै आएछ। नेसनल टुर्नामेन्ट पनि उनीहरूले मेडलहरू ठोक्दै आइसक्यो र दार्जिलिङमा अलिकति सेटअप राम्रो गरेर अहिले अलिकति हामीले गर्ने करातेको भनौँ या यसमा अलिकति मान्छेहरूमध्ये इन्फर्मेसन अलिक राम्रो पुगिरहेको छ र मौका छ र यसको कराते गऱ्यो भने बच्चाहरूलाई एउटा राम्रो डिसिप्लिन र उनीहरूको आउने भविष्यको लागि एउटा कन्फिडेन्स त्यसको बढाइदिनुको लागि गर्नु सक्ने आर्टहरू हो। र हामीले कुनै यहाँनिर राम्रो किसिमको सेटल डोजोहरू बनाएर सेटअप गर्नु सके त्यो एउटा सपना छ त राखी नै राखेको छु अहिले।
तपाईँ फ्युचरमै दार्जिलिङमा बिताउन चाहनुहुन्छ? तपाईँ लाइफ तपाईँको जुन चाहिँ छ त्यो दार्जिलिङमा पुरा गर्न चाहनुहुन्छ कि जापानमा पुरा गर्न चाहनुहुन्छ?
हजुर, हेर्नुहोस्, यो त अब म भन्नु सक्दिनँ किनभने रनिङ अब हिँडी नै रहनुपर्छ। अब भ्याइन्जेलसम्म रनिङ गरि नै रहन्छु। अब लास्ट मोमेन्टमा अब मेरो लाइफ कहाँ बित्छ भने अहिले ग्यारेन्टी भन्नु सकिँदैन तपाईँ। तर अब चाहिँ भ्याइन्जेलसम्म अब हाम्रो स्टाइलमा त कस्तो हुन्छ तपाईँको रिटायरमेन्ट छैन र सिकाएर अब हिँडी नै रहने हो। आशा राख्छु जापानबाट राम्रो गरेर एक दिन अब बुढेसकालमा दार्जिलिङतिर पनि आउनु सक्ला कि भन्ने पनि सोच्छु, तर अहिले डिसाइड गर्नु सकेको छैन तपाईँको।
दार्जिलिङमा त खालि तपाईँले दुःखै मात्रै पाउनुभयो, जुन चाहिँ सुख पाउनुभयो तपाईँ जापान पुगेपछि नै पाउनुभयो।
हजुर,
त्यसैले गर्दा दार्जिलिङमा चाहिँ के आउने विचार चाहिँ छैन।
होइन, हेर्नुहोस्, सुख दार्जिलिङमा सुख र दुःख होइन है तपाईँको। सुख त जापानमा यहाँभन्दा 10 गुणा दुःख छ तपाईँको। सबैले त अब जापान भनेर सम्झिन्छ, जापानमा त्यति तपाईँको उयो छैन। हामीले यहाँभन्दा 10 गुणा दुःख गर्नुपर्छ खानुको लागि, बस्नुको लागि, आफ्नो क्यारियर बढाउनुको लागि त्यो त एकदमै दुःख गर्नुपर्छ। अहिले हेर्नुभन्दा दार्जिलिङमा सुख छ तपाईँको। अब आफ्नै एजको केटाहरू राम्रोसँगले बसिरहेको छ, घर छ, गाडी छ, उनीहरूको राम्रो स्यालेरी छ, उनीहरूलाई हेर्दा जेलस पनि लाग्छ किन उनीहरूको लाइफ राम्रो छ। मेरो त यसरी कुदेरै हिँड्नुपर्छ। र आफूले जब आफ्नो लाइफलाई यसरी कुदेरै हिँड्नुपर्छ भने चोइस गरिसकेपछि मलाई उयो छैन, तपाईँको रिग्रेट छैन, कुदेर नै जान्छु। र अब सेटलमेन्ट भनेको भविष्यमा कहाँ गर्नुपर्छ भन्ने चाहिँ म अहिले भन्नु सक्दिनँ तपाईँ।
करातेमा दार्जिलिङको पहिलाको अवस्था र अहिलेको अवस्थामा कतिको डिफ्रेन्ट देख्नुहुन्छ?
अहिलेको धेरै राम्रो छ नि तपाईँको, धेरै राम्रो छ। हाम्रो जमानामा त के फेसिलिटी थियो र हामीलाई, न इन्फर्मेसन न कोही आइडल। अब अहिलेको बच्चाहरूले त राम्रो गर्नु खोज्यो भने त उनीहरूले जे पनि गर्नु सक्छ नि। अब इन्फर्मेसनै हेर्नुहोस्, अब नेटवर्कदेखिको लिएर अब प्लस मैले अब दार्जिलिङ केटाहरूलाई चाहिँ त्यो स्तरसम्म पुऱ्याइदिएको छु कि उनीहरू चाहिँ मेरो च्यानलबाट इन्टरनेसनल पनि जानु सक्छ। अब नेसनल खेल्नु त उनीहरूको लागि इजी नै छ, प्लस मेडल पनि ठोकिसक्यो। अब उनीहरू इन्टरनेसनलसम्म जानु सक्छु भन्यो भने त्यो रुट पनि खोलिदिएको छु मैले। तर अब डिपेन्ड उसको क्यापासिटी चाहिँ हाई लेभल बनाउनुपर्छ।
इन्टरनेसनल लेभलमा जाने माने कम्पिटिटरहरू दार्जिलिङबाट कतिजना जस्तो छ तपाईँको?
अहिले छैन तपाईँको यो सरी फर के अरे यो यसको लागि चाहिँ भेरी सरी, अहिलेसम्म एबल चाहिँ छैन। अब यो इन्टरनेसनल जानु भने त त्यति जान सकिन्छ, तर अब त्यो भनेपछि त्यहाँ गएर फेस गर्न सक्न र त्यो लेभलको हुनुको चाहिँ अहिले स्टिल छैन तपाईँको।
तर पोटेन्सियल छ यहाँदेखि।
मतलब क्यापासिटी अब म्याक्सिमम् छ तपाईँको, उनीहरूलाई चाहिँ अझै राइट गाइडेन्स र प्लस टाइम चाहिन्छ अलिकति उनीहरूलाई बिल्डअप गर्नुको लागि चाहिँ।
राइट गाइडेन्सको लागि अब तपाईँ एकजना, तपाईँ राइट पर्सन हुनुहुन्छ।
हजुर
तपाईँले दार्जिलिङ माने जस्तो कतिजना मान्छे राखेर तपाईँले यहाँनिर ट्रेनिङ गराउनु हुँदैछ, माने के छ तपाईँको?
सम्झिनुहोस् कि अब जस्तो 10 जना जस्तो राम्रो केटाहरू छ भने अहिले जो यहाँ गाइड गरिरहेछ उनीहरूले राम्रोसँगले त्यो अलिकति बिल्डअप गराएर अब हेर्नुहोस् न, अब मेन कुरो के हो भने सबै कुरो चाहिन्छ। अब 10 जनालाई गाइड गर्नुको लागि तपाईँलाई पक्का नै उनीहरू प्रोफेसनल बनाउनु हो भने उनीहरू फाइनेन्स चाहिन्छ, हामीलाई सपोर्ट चाहिन्छ, त्यसपछि जग्गा चाहिन्छ, उनीहरूलाई सबै कुरो फेसिलिटी दिएर त्यसपछि ट्रेनिङ गरायो भने पो उनीहरूलाई अगाडि लानु सकिन्छ। अब बिचराहरू आफ्नै खाएर आफ्नै हिँडेर अब घरको पैसाले मेहनत गरेर त उनीहरूलाई पनि सकिँदैन नि तपाईँको।
माने लोकल गभर्मेन्टले पनि उनीहरूलाई सपोर्ट चाहिँ गर्नुपर्ने हो।
अब यो त मैले भन्नुहोस्, म 40 वर्ष भइसक्यो गएको। अब यहाँ लोकल गभर्मेन्ट भन्नुहोस् या कसै पनि, हाम्रो दार्जिलिङको यस्तो ठुलो क्यापासिटी छ केटाहरूको। अब मलाई हेर्नुहोस् या कसैलाई क्यापासिटी छ, जग्गा यति राम्रो छ। अब अहिले आसामतिर हेर्नुहोस्, उयसतिर हेर्नुहोस्, स्पोर्ट्सको प्रडक्सन उनीहरूको कति हाई लेभल भइसक्यो। अब दार्जिलिङमा त्यो यस्तो जग्गा हो कि यहाँनिर एउटा त्यस्तो एउटा प्रडक्ट गर्ने कम्पनी जस्तो नै हुनु पर्यो। अब यो गभर्मेन्टलाई आशा गरेर भएन तपाईँको, र यहाँनिर एउटा त्यो प्रडक्ट गर्ने कम्पनी जस्तो भएर चाहिँ राम्रो खेलाडी राम्रो उयो निकालेर चाहिँ जो उनीहरूलाई चाहिँ बाहिर कम्पिटिसनमा उनीहरूलाई भाग लिन सकिन्छ। अहिले इन्डियामा पनि त धेरै फेसिलिटीहरू छ नि तपाईँको।
दार्जिलिङमा कहिले गराउनुहुँदैछ ट्रेनिङ?
दार्जिलिङमा म भोलि पर्सिको दिन छ तपाईँको, यो कमल नेगीको डोजोमा छ तपाईँको।
कहाँनिर हुँदैछ यो ट्रेनिङ?
हजुर
अनि अहिले पनि तपाईँ कति प्र्याक्टिस गर्नुहुन्छ, कस्तो प्रकारले गर्नुहुन्छ?
अहिले पनि स्टिल यो अब तपाईँको के म 10 वर्षदेखिको ट्रेनिङ गरेको, अहिले अब यहाँनिर चाहिँ म 60+ भइसकेँ। अब यो हाम्रो चाहिँ ट्रेनिङ चाहिँ कन्टिन्यू भइरहन्छ तपाईँको, ट्रेनिङ गरि नै रहेको छु। र यहाँनिर मेन कुरो चाहिँ के हो भने अब जति उमेर खाएपछि यहाँनिर मेरो स्टिल म र म भित्रको क्वेसन भइरहेको हुन्छ तपाईँको, यतिसम्म गरौँ भन्ने हुन्छ जहिले पनि, किन अहिलेसम्म गरेको। तर अर्को मनले चाहिँ भन्छ होइन गिभअप गर्दिनँ भनेर। अनि त्यो दुइटाको फाइट भएर चाहिँ अहिलेसम्म डिसाइड गर्नु सकेको छुइनँ। अनि यो चाहिँ अब I try, अब अझै कति वर्षसम्म यतिकै गयो भने अझै स्टिल ओके, तर अब 60+ भएपछि चाहिँ टफै पर्दो रहेछ तपाईँको, के अरे त्यो आफ्नो सोचाइअनुसार चाहिँ गर्नु सकिँदैन।